होइन, रबि लामिछानेले जस्तै क्या यस्तो हुन्छ क्या, जस्तै गर्छु भनेर त सबैजना त्यो ठाउँमा पुग्छन्, तर त्यो चलाउने रिमोट चाहिँ अर्को हातमा हुँदो रहेछ क्या। मलाई केपी बाले माया गर्नुहुन्छ, चेली भनिनुहुन्छ, माया गर्नुहुन्छ होइन, माया गर्नुहुन्छ उहाँलाई। म त्यस्तो गरेर उहाँले एकचोटि भनौँ न इन्डियाको भूकम्प जानु बित्तिकै चाहिँ इन्डियाको नाकाबन्दी हुँदाखेरि घोडा टेकेर चाहिँ र देशको अस्तित्व राख्नु भएको थियो, त्यसरी बोल्नु पनि भएको थियो होइन, त्यो वाह गर्नुभएको थियो। तर उहाँलाई पनि सायद अर्कोले चलाउनु, नेताहरूलाई कुर्सीको माया किन लाग्दैन भनेदेखि जब नेपाली काङ्ग्रेसले एमसिसी पास गर्नुभयो नि, त्यहाँदेखि मलाई विश्वास लाग्दैन।
नेताहरूलाई चाहिँ केसको माया त? कुर्सीको माया।
Subscribe now and press the bell icon.
दर्शकवृन्द नमस्कार। यतिखेर हामीसँग कुराकानी गर्नको लागि हुनुहुन्छ सीता माता हुनुहुन्छ। माता नमस्ते, स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ माता?
एकदम
पछिल्लो समय राजनीतिक अवस्था त यहाँले हेर्नु नै भएको होला माता।
हेर्दैछु।
अब केही दिनमा सत्ता परिवर्तन हुँदैछ। सत्ता काङ्ग्रेस र एमाले मिलेर देश बनाउँछौँ नै भन्ने एउटा जोर गरिरहेका छन्। साँच्चीकै प्रचण्डले अब सहजै सत्ता एमाले काङ्ग्रेसलाई देलान्, के लाग्छ माता?
सर्वप्रथम यो सम्पूर्ण मिडियाकर्मीलाई, मिडियालाई धन्यवाद, हजुरले आएर दुई शब्द बोल्ने मौका दिनुभएकोमा। हेर्ने दर्शक श्रोतालाई धन्यवाद। र सबैभन्दा बनाउँछु मिलेर भन्नुभन्दा पनि योभन्दा 30 वर्ष पहिला, 30 वर्ष आजसम्म किन बनाउनु भएन त, यो भन्नु क्वेसन सोध्न चाहन्छु हजुरसँग। उहाँहरूले संस्था चलाएको त 30 वर्ष भयो त, 30 वर्ष भएसम्म आजसम्म के गरिबस्नुभयो त? चलाउँछु भनेर नचलाएर उहाँकै हातमा थियो। ती दिन चार चारचोटि चाहिँ प्रधानमन्त्री खानुभयो, उहाँहरूकै हातमा थियो, अनि किन चलाउनु भएन त? अनि
होइन, ठुलो दल अहिलेसम्म मिलेको अवस्था थिएन। काङ्ग्रेस र एमाले अहिलेसम्म खासै मिलेको थिएन। अहिले पहिलोचोटि मिल्दैछ होला सायद।
यो काले काले मिलेर खाउँ भाले काले,
अब चाहिँ केही गर्ने हो कि भन्ने एउटा जनतामा आशा पनि जागेको हो कि?
मलाई चाहिँ विश्वास लाग्दैन है।
लाग्दैन।
किन लाग्दैन भनेदेखि जब नेपाली काङ्ग्रेसले एमसिसी पास गर्नुभयो नि, त्यहाँदेखि मलाई विश्वास लाग्दैन, म विश्वास मान्दिनँ उहाँको कुनैलाई चाहिँ।
एमसिसी पास त सबै दलहरू मिलेर गरेका होइनन् र?
सबै मिलेर गरेको। अब हाम्रो महामन्त्री गगन थापाज्यूले त मलाई थाम्को कटाइदियो भन्नुहुन्थ्यो त, खै कटाउनु भएको छैन त। त्यो आफूले भनौँ न बाचा गरेर आफै त्यो हार्नु, त्यो भए हुँदाले अब सर्वप्रथम मैले यो भन्छु क्या, देशको माया हजुरलाई पनि छ, मलाई पनि छ, सबैलाई छ, सबै जनतालाई देशको माया छ। देश लाथालिङ्ग अवस्थामा छ आजको गतिमा। आज एउटा पानी आयो भने बाढी हुने, घाम लाग्यो भने बाली मर्ने, अब केही अन्नपात मर्ने होइन, यो अवस्था छ। सुख लाग्ने, गर्मी, पानी पर्ने, बढी हुने, झाड भनौँ न।
नेताहरूलाई चाहिँ केसको माया त?
नेताहरूलाई कुर्सीको माया, कुर्सीको माया।
कुर्सीको माया। हामीले नै पठाएको होइन र ती नेताहरूलाई त त्यो ठाउँसम्म?
मैले त पठा होइन, अब तपाईँहरूले पठाउनु पनि केही जान्दिनँ।
तपाईँ हामी आम जनताहरू मिलेर पठाएको त हो नि।
मैले त पठाइनँ, म त पठाउँदै पठाउँदिनँ म त। किनभनेदेखि आजसम्म यत्रो 30 वर्षसम्म आज देशको लागि यो गति बनाउँछु भनेर यो गति बनाएर आजसम्म के गर्नुभयो त उहाँहरूले? किन फेरि काले काले मिलेर खाउँ भाले भन्नुहुन्छ त होइन? हो, मैले अरू यो देश चलाउने विषयमा भन्दा पनि एउटा ज्येष्ठ नागरिकको हिसाब र एउटा बुवाको हिसाबले मलाई केपी बाले माया गर्नुहुन्छ, चेली भनिनुहुन्छ, माया गर्नुहुन्छ होइन, माया गर्नुहुन्छ उहाँलाई। म त्यस्तो गरेर उहाँले एकचोटि भनौँ न इन्डियाको भूकम्प जानु बित्तिकै चाहिँ इन्डियाको नाकाबन्दी हुँदाखेरि घोडा टेकेर चाहिँ र देशको अस्तित्व राख्नु भएको थियो, त्यसरी बोल्नु पनि भएको थियो होइन, त्यो वाह गर्नुभएको थियो। तर उहाँलाई पनि सायद अर्कोले चलाउने रिमोट अर्को हातमा छ भएर चाहिँ त्यो गर्नु नपाउनु भएको कि होइन, बुवाले नपाउनु भएको कि। अनि मैले जस्तै मानौँ न अब के भन्छु भनेदेखि उहाँहरूलाई पनि अब जो चलाउनु भयो अब सत्ताको लोभमा होइन, देशको लोभमा चाहिँ गएर युवालाई दिनु पर्यो भन्छु क्या म त। राज्य युवालाई सुम्पिदियो भनेदेखि होइन, अनि मात्रै देशमा केही जस्तो होला। आज त्यो हेर्नु न हजुरले जरा बागमतीले जरा सुकुम्बासी बस्ती बगायो भनेर भन्नुहुन्छ, हामीले प्रत्यक्ष देखाएको छौँ, अब मिडियामा देखाएको छौँ भनौँ न, प्रत्यक्ष समय सञ्जाललाई देखाएको छौँ। अब किन बालेनले त बालेन घर बनाउनु त लागेको थिएन त, बालेनले त सहर बनाउनु लागेको थियो नि त नि। किन चाहिँ र त्यो सुकुम्बासी हटाउनुको लागि पनि कतै व्यवस्था त गर्नुहुन्थ्यो होला त सुकुम्बासीलाई। अनि सुकुम्बासी भन्नुहुन्छ फेरि 3-4 करोड पैसा पनि थियो भन्नुहुन्छ, सुकुम्बासीको त बेलुका खाने बिहान के खाने बेलुका के खाने भन्ने होइन, त्यस्तोलाई होइन त सुकुम्बासी भन्ने। अनि धनको धनी छ भने त 3-4 करोड घर हुने मान्छेले त गएर जिउ शिवपुरी डाँडातिर गएर मजाले ठुल्ठुलो बिल्डिङ बनाएर भइहाल्यो नि, किन चाहिँ त्यो सुकुम्बासीको खोलाको नलामा बस्नु पऱ्यो त? त्यो भन्छु मैले। हुन त उहाँहरूलाई मार्ग परेको छ, उहाँहरूलाई त्यसो तर मार्ग परेको छ, तर सरकारले भनिसकेपछि सरकारको देश बनाउने हो। हामीलाई पनि सुकुम्बासी भनेर बोराले टालेर बस्नु हामीलाई पनि इच्छुक छैन क्या, राम्रो त्यो रोल होइन क्या।
किन बाध्यता गरेर चाहिँ त्यो सुकुम्बासीमा बस्नुहुन्छ त? मलाई ठाउँ दिनुहोस् भनेर सरकारले कतै व्यवस्था गर्यो भने त त्यो ठाउँ आज दुठेन नि त, त्यहाँनिर त तटबन्दी लाग्थ्यो नि। अनि के गर्नु तपाईँ हाम्रो देशको अवस्था?
देशको अवस्था यस्तै नै छ माता। तपाईँले भन्नुभयो देश चाहिँ युवाको हातमा दिनुपर्छ भनेर भन्दै गर्दा रबि लामिछानेले केही गर्छन् है भनेर चितवनबाट दुई दुईचोटि जनताले जिताएर पठाए, तर पनि रबि लामिछानेले केही पनि गरेनन् भन्ने जस्तो एउटा आवाज पनि एकतर्फबाट आइरहेको छ।
हजुर। होइन, रबि लामिछानेले जस्तै क्या यस्तो हुन्छ क्या, जस्तै गर्छु भनेर त सबैजना त्यो ठाउँमा पुग्छन्, तर त्यो चलाउने रिमोट चाहिँ अर्को हातमा हुँदो रहेछ क्या। त्यही भएर के गरौँ भनेर भन्ने हो क्या। अब पहिलाको जस्तै घुमी फेरि रुमजरार भन्छन् नि, घुमी फेरि उहाँहरूले नै सत्ता चलाउने, घुमी फेरि उहाँ तिनजना मात्रै हो त देशको नेताहरू, यत्र यत्र नेताहरू। प्रचण्डज्यू गए ओलीबा, ओलीबा गए के अरे देउबाबा, अनि कता नानीको बा, अनि उहाँहरूको मात्रै देश हो त नि। उहाँहरूले बस्नुभयो त खै त आजसम्म के गर्नुभयो त?
माताले आजसम्म आफ्ना बुलन्द आवाजहरू बोल्दै आउनु भएको छ,
बोल्दै आएको छु म त।
बोल्दै आउनु भएको छ। अब चाहिँ तपाईँलाई चाहिँ के लाग्छ त, प्रचण्ड के अरे अबको प्रधानमन्त्री को होला? अब प्रचण्डले चाहिँ सहजै रूपमा सत्ता काङ्ग्रेस र एमालेलाई देलान् कि नदेलान् र एक महिनाभित्रमा ती भ्रष्टाचारका फाइलहरू खोलेर जेल हाल्न सक्लान् कि नसक्लान्?
अब एमालेलाई काङ्ग्रेसलाई भनौँ न सत्ता दिनु त उचित त मलाई लाग्दैन। हुनु त उहाँहरूलाई चाहिएको छ, खोजी थाप्नु भएको छ होइन। किनभनेदेखि एमाले काङ्ग्रेसको पनि नेताहरू र युवा नेताहरूलाई चलायो भने त्यो दिनु स्वाभाविक हो। तर उहाँ वृद्धहरूलाई बार बार भन्नुहुन्छ नि त, ज्ञानेन्द्र साईज्यूले पनि बार बार भन्नुहुन्छ कि चुनाव चाहिँ र अब कलेसनबाट चाहिँ भोटेमबाट चाहिँ प्रधानमन्त्री चुनाव भन्नुहुन्छ। अनि त्यो भए हुँदाले चाहिँ र उहाँलाई त्यही घुमी फेरि मैले अघि नै भने नि, किन दोहोऱ्याइ बस्नु, उहाँ तिनजना मात्रै देशको नेता त होइन नि त, अरूलाई दिउँ न। उहाँहरूले त विश्राम गर्ने बेला भयो, उहाँहरूले चाहिँ र अब भनौँ न विश्राम गरेर बस्ने बेला भयो नि त। अनि उहाँहरूलाई नै सत्ता अहिलेको चाहिँ वास्तविक अहिलेको सत्तामा चाहिँ वास्तविक बुवाले पनि त्यति चासो दिएको होइन जस्तो लाग्छ म चाहिँ, मेरो विचारमा है, मेरो अन्तर्ध्यान दृष्टिले।
बुवा भन्नाले केपी बा।
केपी भाले त्यहाँ गइदिएपछि यसो गरौँ न भनेपछि मायाले मोहमा फस्नुभयो।
ए
साथी त हो पहिलाको।
भ्रष्टाचारका फाइल खोलिहाल्छन् कि जेल हालिहाल्छन् कि भनेर चाहिँ केही व्यक्ति, केही राजनीतिक दलका ठुला नेता भन्ने व्यक्तिहरू केपी ओली कहाँ शरण पर्न गए,
त्यही त,
त्यही मायाले चाहिँ उहाँले पनि हुन्छ भनेर भनिदिनु भयो।
त्यही मायाले ल न त ल भनेर भन्नुभयो होला। प्लिज यहाँबाट यही मिडिया सुन्नुहुन्छ भने बुवाले चाहिँ र अहिले 10 जनाको गाली खाएर 10 जनाको गाली ए फेरि ऊ भयो प्रधानमन्त्री भयो, तर प्रधानमन्त्रीको लो भने देश बनाउनेपट्टि लाग्नुभयो। तपाईँको लास्ट स्टेजमा नि ओहो आखिर त राम्रो देशको माया रहेछ भन्ने चाहिँ उहाँहरूलाई हुन्छ बुवाहरूलाई। नभएदेखि त ए फल्ना गयो भोलि गाली, भोलि बाध्यताले मैले पनि गाली गर्ने बाध्यता आउँछ, किनभनेदेखि तर देश हामीलाई चाहियो त नेपाल चाहियो हो नि त, हामीलाई चाहियो मेरो देश चाहियो हो।
अब तपाईँको यहाँ जनताको बुझाइ के छ भने जुन काङ्ग्रेस र एमाले मिलेर रातारात एउटा साँठगाँठ गर्यो, त्यस पछाडि भोलिपल्ट प्रधानमन्त्री निवासमा गएर ओलीबाले चाहिँ ल राजीनामा दिनुहोस् भन्दा म बहुमत के अरे विश्वासको मत लिन्छु, म राजीनामा दिँदैन भनेर प्रचण्डले भनिसके पछाडि अब जनताले चाहिँ के बुझिरहेका छन् भने नि प्रचण्ड पनि एउटा राजनीतिका एकदम माहिर खेलाडी हुन्, कतै उनले सत्ता राजालाई त सुम्पिँदै त छैनन् भन्ने जस्तो जनताको एउटा आशंका कि यहाँलाई चाहिँ के लाग्छ?
त्यो जुन अब भोलि रातारात दहीचुरा खाने बाहनाले बालकोट पुग्नुभयो, फेरि भोलिपल्ट आएर प्रधानमन्त्रीकोमा जानुभयो भनेर भने त्यो प्रधानमन्त्रीको जिउमा हाम्रो बा आउँदाखेरि म बालकोट पुगेको थिएँ,
तपाईँले पनि भेट्नुभयो?
मैले भेटिनँ। म चाहिँ र 9 बजे त्यहाँनिर मैले हाम्रो पहिलाको मुख्यमन्त्री शेरधन राईज्यूलाई फोन गर्दाखेरि 9 बजेपछि जानु रे भनेर भन्दाखेरि म 9 बजेपछि चाहिँ 9 बजे ठ्याक्क 9 बजे चाहिँ म 8:30 7:45 बजे म त्यहाँ 8:45 बजे म त्यो बालकोट पुग्दाखेरि बुवा निक्लिसक्नु भएछ। म पनि पुगेको थिएँ त्यो ठाउँमा। पुग्दाखेरि मैले बाहिरबाट फर्केर आएँ। मैले उहाँ बुवाकोमा म गइनँ। त्यो चिठी मसँग अझै पनि छ, मैले डकुमेन्ट छ। किनकि मलाई चाहिँ उहाँलाई भेट्नुको उद्देश्य चाहिँ केही होइन कि मैले रामेछापमा एउटा सांस्कृतिक सङ्ग्रहालय बनाउँदैछु, अनि त्यो बना भए हुँदाले बुवालाई निमन्त्रणा गर्नु गएको थिएँ, ल त्यही भन्छु म।
ए।
पहिला पनि बुवाले मलाई यो आत्मदाहकोमा नि खुसी हुनुभएको थियो, त्यो निमन्त्रणा गर्छु भनेर बुवालाई गएको थिएँ, चिठी मसँग छ। अनि त्यो भएर मैले बुवा कहाँ बाहिरबाट बुवा त पहिल्यै निक्लिनु भएछ, अनि बलटर हुनुहुन्छ अरे भन्नु।
चिठी पनि बुझाउनु पाउनु भएन। भने पछाडि बालाई पनि एउटा प्रधानमन्त्रीको चाहिँ लोभ चाहिँ रहेछ होइन त?
त्यही त भन्छु त, त्यो लोभमा बुवा नफस्नु जस्तो लाग्छ। किन अहिले तँलाई दिन्छु, भोलि मलाई दिन्छु, फेरि भोलि बाजामा गर्ने कहिले यता कहिले यता चाहिँ एउटा जस्तो त्यो खेल नगरेकै बेस हुन्छ। आज होला उहाँहरूलाई मनको धोको पुगेको छैन होला, काठमाडौँको नेपालको राजनीति विदेशीको इसारामा चल्ने हो, उहाँहरूको टेक्निकल उहाँहरूको माइन्डले भ्याउनुहुन्न। जस्ता जस्ता चाहिँ यहाँनिर डक्टर पढेका युवाहरू, जस्ता चाहिँ यहाँ इन्जिनियर पढेका युवाहरूलाई डिजाइन गर्ने युवाहरूलाई विदेशमा लहार्नुहुन्छ, अनि नेपालमा खोक्रो बनाउनुहुन्छ। अनि खोक्रो बनाएपछि अनि उहाँ हेर घुमै फेरि रुम जाता यहाँ घुम्यो यहाँ घुम्यो, उही तिनजना बाभन्दा बाँकी अलिबल हो। अनि अहिले जुन चाहिँ हाम्रो प्रधानमन्त्रीज्यूको कुरा आयो होइन, उहाँको कुरामा चाहिँ मैले भने उहाँले हो सबैले चाहिएको छन् आज के जाति भएपछि होइन, राजा आएपछि राजालाई पनि म यो भन्दिनँ कि राजा आएर तपाईँ हाम्रो भातमा थालमा चाहिँ भात हालेर राजाले ला भनेर दिनुहुन्न, कर्म हामीले गर्नुपर्छ। राजा आउनु के छ भने राजाले देश बेच्नुहुन्न, धर्म बेच्नुहुन्न, बस।
देश र जनताको माया भने राजालाई मात्रै हुन्छ, तर यी नेताहरूलाई चाहिँ नहुने रहेछ। आम जनताको बुझाइ त यही नै भयो नि त अहिले।
अब के बुझ्ने भइदिएदेखि किन चाहिँ र धर्म ऊ बनाउनु भयो त, धर्म निश्चित बनाउनु भयो त? अनि यसरी बुझ्ने भएदेखि यति नभए त हामी हिन्दू राष्ट्र हो, हाम्रो यत्र पशुपतिनाथकोमा उमा चाहिँ हामी चाहिँ धर्म उ गर्नु भन्नु सक्नुहुन्थ्यो नि त। हो, त्यो भए हुँदाले सायद उहाँहरूलाई भनौँ उहाँहरूको बुद्धिले उहाँहरूको माइन्डले त्यही भ्याउँछ होला। अन्त 1-1.5 महिना पहिला प्रधानमन्त्रीले विश्वास मत ल्याए होइन र, अनि एक्कासी चाहिँ रात रात के चाहिँ यो कहाँबाट चाहिँ बाढी पहिरो आयो त के बागमती उर्लेर चाहिँ बलर त छिरेन, के अरे उहाँ नारायण थान छिरेन, बालकोट छिरेन, तर उहाँहरूको दिमागमा त त्यो छिरे हो नि त, जानुभयो त उहीँ बाउले भेट्नु जानुभयो नि त, भए रहेछ। अब हामीलाई त थाहा थिएन होइन, तर उहाँले चाहिँ र होइन मैले गल्ती गरेँ भने मलाई पनि जेल हाल्नुपर्छ, गल्तीको सजाय हुनैपर्छ, बाउ हो किन नभए बाउ छोरा किन नहोस्, बाउले पनि सजाय पाउनैपर्छ, यहाँ राजा भएर राजाले पनि सजाय पाउनैपर्छ, गल्ती छ भने गल्तीको सजाय पाउनैपर्छ। उहाँले चाहिँ भुटानी शरणार्थीलाई चाहिँ नेपाली उहाँलाई नपुग्दा के थियो त?
होइन, भुटानी शरणार्थी मात्र होइन, यहाँनिर गिरिबन्धु चिया होइन, त्यो आरोप त बालाई पनि लागेको छ, कतै त्यो बा डराएको त होइन भन्ने जस्तो जनताको बुझाइ छ।
हो गिरिबन्धु चिया अहिले त्यत्र होइन, भोलि चाहिँ हुनसक्छ त्यो चाहिँ हो, त्यही भन्छु त। जस्तै भन्नुभयो नि त रामदेव, कतिले भने सुनेको छु मैले, रामदेव चाहिँ र भेषमा त भेषधारी बाबा हो, कर्मधारी बाबा होइन रामदेव, सबैले भन्नुभएको छ, त्यो म पनि भन्छु। यदि कर्मधारी बाबा भए यदि सत्य गरे भएदेखि त्यो चाहिँ र त्यो त्यहाँको चिया भनौँ न पूर्वको चाहिँ त्यो भनौँ न त्यस्तो गरेर चाहिँ उहाँले लिनुहुन्थेन क्या, यो मार यो त मलाई फाइदाको लागि। यदि सत्य बाबा सत्य उ छ भनेदेखि भएका सम्पत्ति त त्याग गर्छन् भनेदेखि त्यो सम्पत्ति त्यो नाफा मुर जाँदैनन्। पतञ्जलि त नाफा हो नि त, एउटा व्यापार हो, व्यापार कसरी चाहिँ बाबा भए? तपाईँहरूलाई लाग्छ होला रामदेव बाबा, तर मलाई म बाबा मान्दिनँ, उहाँको अघि भए पनि म बाबा मान्दिनँ। किन पहिला एकचोटि इन्डिया नै उहाँ फस्नु भयो, इन्डियाको सरकारले पनि उहाँलाई गिरफ्तार गरे हो, तर आज नेपालमा यसरी फसाउनुहुन्छ भने उहाँलाई कसरी बाबा मान्ने त? म त बाबा मान्दिनँ। हजुरहरूले उहाँ गेरु वस्त्र लाउँदैन, लाउँदैमा एउटा हिन्दीमा कहावत छ नि, त्यो कहावत भनिदिउँ।
ल भनिदिनुहोस्।
अब साधु सन्त भनौँ न, एउटा एकचोटि मलाई पनि माता भन्छ, मलाई पनि एउटा साधुको भेष लाउँछु म पनि होइन। साधु सन्त जो भी हो पुछ लीजिए ज्ञान, साधु सन्त भनौँ न जो भी पुछ लीजिए ज्ञान, दाम करो तरवालको रहने दिजे म्यान भन्नुको मतलब भनिदिउँ, हजुरलाई थाहा भयो। अब म साधु भएँ मानौँ, मैले गेरु वस्त्र लाएँ, अब मेरो टाउकोमा चाहिँ कफन बाँधेको छु, जस्तै शिरमा रामनामी छ, मसँग ज्ञान कति छ त? तपाईँहरूले दिएको प्रश्नको ज्ञानको प्रश्न उत्तर मैले दिनु सक्नु पऱ्यो नि, तपाईँहरूले सोधेको क्वेसनको उत्तर मैले दिनु सक्नु पऱ्यो नि,
तपाईँको भनाइ चाहिँ यो ज्ञान भन्दा पनि लोभ र लालच बढी भयो।
म भन्छु। अनि त्यो भयो, त्यही भन्नुको त तार के अरे भनौँ तरवाल भन्छौँ नि हामी, तरवाल छ नि त्यहीँ मेरो मन्दिरमा पनि छ तरवाल, जस्तै एउटा दुर्गा भवानीको चाहिँ एउटा वाहन भनौँ, एउटा साधक तरवाल खोडा भनौँ न, मालाई चाहिने चिज हो त्यो भनेपछि त्यो तरवालको बाहिरको म्यान भन्छ, हिन्दीमा चाहिँ म्यान भन्छ क्या त्यो बाहिरको दापलाई। त्यो दाप चाहिँ त्यसै बुट्टा भरेर त्यसै कसी लगाएको छ भने भित्रको तरवालले काटेन भने त के गर्नु त? दाम करो तरवाल हो रहेन दिए म्यान भन्नुको कारण दाम कति छ त, दामको चाहिँ त्यो तरवाल गर्नु पऱ्यो, दापको होइन भन्नु कारण यो चाहिँ एउटा हिन्दी कहावतमा भने हो। त्यो भए हुनाले रामदेवले चाहिँ र गेरु वस्त्र धारण गरेर उहाँले चाहिँ र अपराधको बाटो गर्दै हुनुहुन्छ।
ए
त्यो भए हुनाले त्यस्तो नगर्नु भनेर भन्नुभयो। यस्तो नगरे भने व्यस्त हुन्थ्यो भन्नुभयो। भोलि चाहिँ अपराध हामीले भगवान्को त हामीले त तपाईँ हामीले त नजर पर्जा लाउँ, ढोका बन्द गऱ्यौँ, मान्छेको नजर थुन्नु सकिन्छ, तर भगवान्को नजर थुन्नु सकिँदैन नि त। भगवान्को नजरको लागि चाहिँ हामीलाई पर्जाभित्र हामीलाई अवश्य ज्ञानको जरुरत हुन्छ। चाहिँ र यदि भेष धारण गरेर गेरु वस्त्र धारण गर्ने चाहिँ जोगी योगी नाथ बाबाहरूले चाहिँ र सम्पत्तिको लोभमा गएर व्यापार गर्नुहुन्न।
बाबा मात्र होइन, सबैभन्दा पहिला त यहाँ नेताहरू नै त्यस्तै देखियो होइन त, तपाईँको एउटा उदाहरण अनुसार चाहिँ होइन, नेता जस भने सबै एउटै ढ्याङका मुला रहेछन् है।
नेता त नेता भइहाले, नेता सबै एउटै ढङ्गको मुला, कहिले लेख कहिले बेसी एउटै ढङ्गको मुला हो नि सबै।
अब चाहिँ के लाग्छ त माता, अलिकति क्लियर गरिदिनुहोस् न। अब साँच्चीकै प्रचण्डले राजा ज्ञानेन्द्र शाहसँग साँठगाँठ गरेर एउटा सत्ता हस्तान्तरण गर्लान्?
होइन, त्यो गर्नु त उहाँको त्यति उचित त लाग्दैन।
उहाँले गर्नु हुँदैन भने कि तपाईँलाई उचित लाग्दैन भने?
होइन होइन, गर्नु उहाँले हुँदैन भन्नुभयो, उहाँको मनले मान्दैन, किनकि कठोर विरोधी हो नि त उहाँहरू त।
हो।
त्यो राजा फ्याल्नुकै लागि नै उहाँहरूले रचयिता रचिनु भएको हो नि त। त्यही फेरि भोलि चाहिँ थुकिया थुकिन चाट्नु भने उहाँको पनि एउटा आफ्नो खुबी छ, उहाँ पनि म यसो गर्छु भनेर सत्ता चाट्नु हो भने चाट्नुभयो त, त्यो त चाट्नुभयो यता यताको यता।
होइन, चाट्दा रहेछ नि त यो सत्ता र कुर्सीको लागि त चाट्दा रहेछ नि त होइन? के थाहा फेरि चाटिहाल्नुहुन्छ कि? एउटा आम जनताको एउटा प्रश्न नै त्यही नै छ।
अब एउटा दुईवटा कुरा छ,
आम जनताले, मेरो कुरा सुन्नुहोस्, आम जनताको भनाइ चाहिँ के छ भने अब प्रचण्डले चाहिँ राजा फाल्न एउटा प्रचण्डकै नेतृत्वमा राजा फालिएको हो होइन? अब फेरि राजाले नै प्रचण्ड के अरे प्रचण्डले नै राजा ल्याउने त होइनन्। एमाले काङ्ग्रेसलाई सत्ता हस्तान्तरण गर्नुभन्दा डाइरेक्ट गएर राजालाई सत्ता हस्तान्तरण गरिदिइसके पछाडि प्रचण्डको वाइ वाइ त्यत्तिकै हुन्छ भनिरहेछन् मान्छेहरूले।
त्यो एकदम सही कुरा हो। किनभनेदेखि एमाले र उसलाई काङ्ग्रेसलाई भनौँ न गरेर भोलि चाहिँ उहाँलाई पनि चाहिँ भनौँ न अहिले एमाले गयो काङ्ग्रेस आउँछ, काङ्ग्रेस एमाले चाहिँ माओवादी भने त्यो भन्न त्यो चलखेल गर्नु त राजालाई दिनुभयो भने म वा लास्टको स्टेजमा आएर पनि काम त राम्रै गर्यो मान्छेले। हामीले 12 वर्ष तपस्या गऱ्यौँ, 12 वर्ष तपस्या गरेर विद्यै 12 वर्ष तपस्या गऱ्यौँ, हामीले एक दिनको गल्तीले हाम्रो तपस्या भङ्ग हुन्छ, हाम्रो त्यो त हामीले उ लाग्दैन। तर 12 वर्ष उसले होली रगतकै होली खेल्नुभयो नि त, माध्यम त उहीँ हो नि त, रगतै होली खेले पनि लास्टमा गएर चाहिँ त्यो गर्नुभयो भने फेरि जनताको वाह हुनुहुन्छ, फेरि वाह प्रचण्ड हुनुहुन्छ।
हो।
त्यो चाहिँ उहाँले बुद्धि खेलाउनु भयो भने राणामा भन्दा कानामा काम भन्छन् नि, र आफूलाई चाहियो भने राणा बरु राणा आँखा दिने राणा छैन, कानामा पनि काम हुन्छ अरे भने त्यो राणामा भन्दा कानामा काम गरेर चाहिँ उहाँले चाहिँ प्रधानमन्त्रीज्यूले चाहिँ र राजालाई दिनुभयो भनेदेखि त्यो वाह हुनसक्छ जनताको लागि है। तर उहाँको लागि नाम सम्मान बढ्छ। लास्टमा त आखिर राम्रै गर्यो भन्ने एउटा राजालाई फ्याल्ने माध्यम बनाउनु भयो, राजालाई नै ल्याउनु भयो भन्ने माध्यम बनायो भने त त्यो होला, राम्रै हुन्छ। र फेरि उता जानुभयो भने चाहिँ फेरि अर्को दण्ड, फेरि नाउरी मारी पछुतो हुन्छ फेरि प्रधानमन्त्रीज्यूलाई। त्यो भएपछि न त उहाँले काम गर्नु पाउनुहुन्छ, न गृहमन्त्रीले काम गर्नु पाउँछ, अथवा सत्ता ऊहरू गर्छ नि त। अनि त कायापल्ट हुन्छ। अब यो अहिले उनीहरूले सबै यो प्रधानमन्त्री बनिने, यो गृहमन्त्री बनिने, यो चाहिँ यो बनिने, उनीहरू आफ्नो सेटिङ भइसकेको छ, भित्रभित्र भइसकेको छ।
भइसक्यो।
त्यो हुनु भन्दाखेरि थपक्क चाहिएर लगेर उहाँ जिम्मा दिनुभयो भनेदेखि सदाको सदा उहाँलाई फेरि फुलमालाले यो नि कि मै पनि गएर खाता लगाइदिन सक्छु,
राजालाई सत्ता हस्तान्तरण गरिदिनु भयो भने तपाईँ पनि गएर फुलमाला लगाइदिनुहुन्छ प्रचण्डलाई।
म पनि लगाइदिन्छु। किन राम्रो अन्तिममा भए राम्रो काम गर्यो है बाबु भनेर भन्छु, प्रधानमन्त्रीज्यू राम्रो काम गर्नुभयो भनेर भन्छु।
राजासँग सहकार्य भयो होला कि नै त उनीसँग? अब राजाले मान्लान् कि नमान्लान्, के लाग्छ त यहाँलाई?
त्यही त हो, अहिले मैले भन्नु खोजेको थिएँ, राजाले अब हामीले खान्छु भनेर भोगमा भात उहाँको भोट उहाँलाई भोग छैन भने हामीले मात्रै खुवाएर मुखमा कोचाएर त हुँदैन होला। तर उहाँलाई खानु इच्छा छ कि छैन, त्यही खानु इच्छा हुनु पऱ्यो, उहाँलाई भोग जाग्नु पऱ्यो, भोग नजागेर त्यति ला ला भनेर पनि त्यो हुँदैन। अनि त्यो भए हुनाले अब उहाँको विचार हो देशको लाथालिङ्ग छ, म त यो अब राजनीतिको क्षेत्रमा त मैले सायद भयो एक वर्षभन्दा पनि बढी भयो मैले इन्टरभ्यू दिएको छैन, किनकि बेकार समयको मात्रै वयस हो।
अब तपाईँले यो राजनैतिक क्षेत्रतिर म खासै अलिकति म अलिक पछाडि नै छु भनेर भन्दै गर्दा तपाईँले एउटा कार्य पनि गर्दै हुनुहुन्छ, एउटा के सङ्ग्रहालय भन्दै हुनुहुन्थ्यो, एउटा जुन तपाईँको एउटा अभियान छ, त्यो अभियानले के के कार्य गर्दैछ त्यो पनि थोरै भनिदिनुहोस् न।
धन्यवाद यसको दुई शब्द बोल्न दिनुभएकोमा।
यो चाहिँ हाम्रो चाहिँ एउटा सांस्कृतिक संरक्षण समाज विकास केन्द्र नामाकरण संस्था हाम्रो पुरानोमा के अरे 10 वर्ष पुरानो हो। 10 वर्ष मैले 22 मनाइसकेँ, 70 सालको दर्ता हो। त्यो भइसकेपछि हामीले चाहिँ एउटा एउटा बाटो र पाटो हुन्छ। यहाँ हुनु त धेरै तान्त्रिक छौँ, धेरै माताहरू छौँ होइन, आफ्नो आफ्नो एउटा एउटा बाटो र पाटोमा जाउँ भन्ने मेरो उद्देश्य हो। मेरो उद्देश्य के छ भनेदेखि सबै नेपालमा भएका यो जस्तै भनौँ न अहिले धर्मको लागि लडाइँ छ, जातिको लागि लडाइँ छ, सबैलाई एउटै छाताभित्र रहने गरेर एउटा सांस्कृतिक जातीय सङ्ग्रहालय,
संस्कृति जातीय सङ्ग्रहालय।
तपाईँको चाहिँ र तपाईँ एउटा हमाल हुनु होइन, हमाल भन्छ भएन हजुर, शाह, हमाल शाह भनौँ न, शाह हजुर, शाह थरीको पनि त जन्मदेखिको मृत्युकोसम्म त छ नि त्यहाँ व्याख्या, भाषा लिपि त छ नि।
म शाह, छ छ
हजुरको आफ्नो कुलपितृ मान्नु त अलग मान्नुहुन्छ नि होइन। जस्तै हामी राई सुन राईको, अब राई त भन्छन्, अब सोनिया पारुहाङकै विषयमा कसैलाई थाहा छैन, अब त बरु फोटो हेरेर राख्न थाल्नुभयो। अनि त्यो भए हुनाले हाम्रो हाम्रो भाषा लिपि छ, त्यो ठाउँमा चाहिँ अब देशको विकास, नगरमा राखेपछि नगरको विकास, अनि ठाउँ ठाउँमा चाहिँ र जति चाहिँ गुफा, अहिले मैले दाङमा देखाएको छु, विश्वको सबभन्दा ठुलो चाहिँ र गुफा रहेछ दाङमा, दाङको गुफा। अरू अरू ठाउँ कहाँ कहाँ पनि छ यस्ता यस्ता गुफाहरू छन्। यस्तो यस्तो चिजलाई चाहिँ अवलोकन गर्ने ठाउँ पाउँछ। तपाईँहरू जस्तै मिडियाले अगाडि ल्याइदिनु भएको छ, प्रचारमा ल्याइदिनु भएको छ, के अरे त्यो भए हुनाले चाहिँ यो चिजलाई चाहिँ संरक्षण गरौँ है। कतिको घरमा के के छ, कस्तो अनौठो अनौठो देवी देवता छ, अनौठो चिजहरू छ, पुराना पुराना 100 वर्ष, 200 वर्ष, 500 वर्ष पुरानो चिजहरू छ। त्यो चिज चाहिँ सङ्ग्रहालयमा म्युजियममा हेर्नु आयो भनेदेखि त ओहो यो ठाउँ त यस्तो छ भन्छन्। विदेशीलाई पर्यटनले हेरेर जस्तै मानौँ टिकट सिस्टम हुन्छ त्यो ठाउँमा आएपछि, जस्तै यहाँनिर विनोद चौधरीको भाइको सिजी छ नि यहाँनिर नवलपरासीमा, हजुरले हेर्नु भएको छ आयो नि त्यहाँ, त्यो ठाउँको सिजीमा हजुरको बाटै त्यही पऱ्यो के अरे, त्यो ठाउँको सिजीमा उहाँको मात्रै व्यक्तिगत हो नि त, त्यो त्यत्रो छ नि त्यहाँ, कति ऊभित्र छ होइन त्यहाँ, त्यो त्यहाँ ऊ अगटेछ अगटेछ, तर त्यो त उहाँको व्यक्तिगत लागि हो नि त त्यो सिजी।
छ
तर हामीले त्यहाँको सबै जात जातिको लागि चाहिँ र आफ्नो, मैले भनेको त अब त्यहाँ अस्ति पत्रकारले पनि सोध्नुभयो, अब भोलि बनाउने खर्च कहाँबाट के के, अब डिपिआर गर्नु के गर्नु कहाँबाट खर्च हुन्छन्, भगवान्ले तार म पुऱ्याउँछु भन्नुहुन्छ। मैले मानौँ मैले त्यो ठाउँमा सङ्ग्रहालय बनाएर अब हाम्रो मेयरज्यूले पनि अब 7 रोपनी जग्गा दिनुभएको छ यो ठाउँ भनेर उहाँहरू चाहिँ पालिकाबाट सबै बकाइदा साथले सिफारिस गरिदिनु भएको छ भने त क्याबिनेटमा त म जाउँला नि, क्याबिनेट जाँदै गर्छु, अस्ति पनि गएको भेटिनँ बोलाइन। अनि त्यो भइसकेपछि त्यो ठाउँलाई चाहिँ र सबैको चाहिँ र भएपछि ओहो तपाईँ अब शाह हुनुभयो, तपाईँको सङ्ग्रहालय तपाईँले बनाउने नि, शाह बन्धुमा धेरै छन्, उहाँ राई हुनुभयो, म राई सुनुवार पनि आफ्नो आफ्नो आफैले बनाएपछि त के को आफ्नो आफ्नो आफैले बनाउने, बाहुनको बाहुनले बनाउँछ, छेत्रीको छेत्रीले बनाउँछ, मगरको मगरले बनाउँछ, तामाङको तामाङले बनाउँछ, माझीको माझीले, हाइपको हाइपले, किन खर्च सबै भएपछि, सबै गुटबन्दी भएपछि त अनि सङ्ग्रहालय हेर्न आउने भए, विदेशी आउने भए। अनि हाम्रो सामाजिक सञ्जालमा अहिले आज यहाँ एउटा कुरा स्याहार भयो नि, उहाँ नपुगेको देशमा उहाँ क्यानाडा अमेरिका पुग्छ भनेदेखि अब सामाजिक सञ्जालमा त के उहाँ त्यहाँ जानै परेन, पहिला जस्तो हुलाकमा चिठी पोस्ट गर्नै परेन, महिना दिनको 2 महिना इन्तजार गर्नै परेन।
परेन।
हो त्यो भए हुँदाले चाहिँ र म चाहिँ के भन्छु भनेदेखि यो गर्नु लागेको छु। अब साउनको चाहिँ 26 गते चाहिँ हाम्रो कलश यात्रा छ, त्यसमा पनि एकदम देशमा चाहिँ र रामेछापमा नमुना सङ्ग्रहालय नमुना चाहिँ र एउटा कलश यात्रा बनाउने भन्ने चाहिँ र ऐतिहासिक नमुना भनेको छु। अब जातीय विषय जस्तै तामाङले तामाङ ड्रेस आउनु पऱ्यो, नेवारले नेवार ड्रेस, मगरले मगर, सुनुवारले सुनुवार, राईले राई, सबै आफ्नो आफ्नो ड्रेसमा आउने भन्ने चाहिँ त्यो उद्देश्यले चाहिँ गर्नु लागेको छु। अब ठिक छ, त्यसमा हजुरले पनि साथ दिनु होला। अब यही हो, मैले सङ्ग्रहालयमा यो चिजलाई चाहिँ मैले उराएको छु, यो चाहिँ हाम्रो यस्तो रहेछ पुरानो रहेछ, झाँतो ढिकी हलो जुवा हामी किसानी भन्छौँ। अब एक दिन चाहिँ किसानमा चाहिँ ओहो रोपाइँ गर्छन्, छतमा धान रोप्छन्, गमलामा धान रोप्छन्, अनि जे भएको धानको बिउ चाहिँ बारीमा लाउने बिउ चाहिँ जमरा जति गलामा लाउँछन्, धानको बिउ चाहिँ गलामा लाएर यस्ता यस्ता चाहिँ र उमा समय सञ्जालमा भाइरल गर्छन्। तर त्यो होइन, हाम्रो 3 करोड हामी नेपाली छौँ भने बाहिर कति कति बसेको नेपाली छन्, विदेशीहरू हुनुहुन्छ, तर हाम्रै नेपालको अनाजले पुग्छ, विदेशबाट ठोक्का गर्छु ल्याउनु पर्दैन। यहाँ त हाम्रो नजानेर नेपालको नेताले चाहिँ किसान गर्छ, किसानले किसानको भाउ नपाउने बाहिरबाट मगाउनु पर्ने, दुधको भाउ पोहा जस्तो गर्ने, सडकमा पोहा जस्तो गर्ने, बाहिरको चाहिँ र पाउडर दुध खुवाउनु पर्ने। त्यो भए हुँदाले विदेशको चिजलाई चाहिँ र एकदम ब्यान गरेर हाम्रै नेपालको अर्ग्यानिक चिज खानुभयो भने हामी सन्तुष्टि नेपाली हुन्छौँ। पहिला जस्तै 100 वर्ष बाँच्ने, 102, 4, 5 वर्ष बाँच्छन् नेपालीहरू। हामीलाई नेपालमा यस्तो छ। यहाँ त अहिले विभिन्न रोग भएर हो, रोग विभिन्न भएर, जस्तै अब अहिले हामीले भूकम्प 72 सालको भूकम्प धान्यौँ होइन, फेरि अब 74 के अरे 76को कोरोना हामीले पायौँ नि त। तर कोरोना पाउँदा पनि तपाईँहरू जस्तै तपाईँहरू पनि मिडिया हो, बाहिर बाहिर गएर गाडी नचढाउँ, बाहिर बाहिर गएर इन्टरभ्यू लिएर हिँड्नुभयो। म पनि यहाँबाट पशुपति माइतीघर मण्डला भनौँ न, कोरोना विषयमा मैले एउटा सुई लगाइनँ, एउटा दबाई खाइनँ, एउटा ट्याब्लेट खाइनँ, हामी बाँचेको छौँ त। हामीलाई जुन दिन माथिबाट निम्तो आएको छ त्यो दिन हामी जानै पर्छ। माथिबाट निम्तो नआउँछ जसले जे गरे हामी जाँदैनौँ, त्यो चाहिँ ढुक्क हुनु। अनि हामीले चाहिँ कुन काम गर्नु लागेको छौँ रे, एउटा राम्रो काम कर्म गऱ्यो भने चाहिँ हामीलाई कालले पनि त्यो कर्म गरिसकोस् है भन्छ अरे क्या भनेर भन्छन् है। यो चाहिँ इतिहासमा त्यो भन्छन्, त्यो हो पनि, हुन्छ पनि।
तपाईँले यति राम्रो काम गर्दै हुनुहुन्छ, जस मलाई पनि चित्त बुझ्यो होइन, सबैलाई समेटेर एउटा सङ्ग्रहालय बनाऊ, एकदम राम्रो काम गर्नुभएको छ।
हजुर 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 हजुर।
तर नेपालमा छ नि माता, राम्रो काम गर्नेको खुट्टा तानिन्छ।
होइन, त्यो यस्तो भन्छ नि, बाँदरले घर पनि बनाउँदैन, बनाउने पनि भत्काउँछ भन्छ नि। त्यो यहाँको मान्छेहरूको चाहिँ र सबै एउटै चाहिँ र मनमुटु भइदिए भए आज हामी नेपाल कहाँ पुग्थ्यो त, होइन? हाम्रो नेपाली एउटाले गर्यो, कलाकार क्षेत्रमा एउटाले कलाकार गर्यो भने अरूले खुट्टा ताने हुन्छ। अब भनौँ राजनीति क्षेत्रमा त्यही छ, विभिन्न सामाजिक सञ्जालमा त्यही छ, किसान क्षेत्रमा त्यही छ। त्यसले तर सबैले भन्दा अर्काले के गर्यो के गर्यो भनेर औँला उठाउनुभन्दा मैले के गर्ने भने सोध्नु पऱ्यो, अनि मात्रै देश बन्छ क्या। पहिला मलाई सोध्नु पऱ्यो नि, तपाईँलाई मैले गाली गरेँ भने तपाईँले मलाई गाली गर्नुभयो, अनि मैले के गरेँ तपाईँलाई अहिलेको अहिले प्रतिक्रिया दिने होइन नि त, मैले प्रतिक्रिया दिने होइन, मैले के गल्ती गरेछु भनेर पहिला आफूले झाँकेर हेर्ने, अनि हो यो मैले गल्ती गरेको थिएँ, मलाई भनेको ठिकै हो भनेर भन्नु पऱ्यो नि। आफूले त्यो मनोनय गर्नु सक्नु पऱ्यो नि, क्षमता हुनु पऱ्यो नि त, खुबी हुनु पऱ्यो नि त। यहाँ त छैन, एउटाले मोबाइलमा भनिदियो भने ओहो प्रतिक्रिया दिया हुन्छन्, भएको नभए गाली गरेका हुन्छन्। तर त्यो चाहिँ र उहाँहरूको सोच्ने क्षमता पनि छैन, उहाँहरूको बोल्ने शक्ति पनि छैन, अनि जे पायो त्यही गाली गरे अनि बसे। अनि दुनियाँ चाहिँ भगवान्प्रतिको आस्था प्रति चाहिँ नभएर दुनियाँपट्टि बिग्यो। आज चाहिँ र मैले हो हाम्रो सङ्ग्रहालयमा नि त्यही हो। भोलि तपाईँले कोही मान्छेले भनौँ कोही
यो सङ्ग्रहालयमा त मैले थोरै कुरा काटिहालेँ, यो सङ्ग्रहालय चाहिँ कुनै एक ठाउँमा गर्दै हुनुहुन्छ कि या 7वटा प्रदेश छन्, 7वटै प्रदेशमा गर्दै हुनुहुन्छ?
सातवटै प्रदेशमा हो। मैले अहिले 3 नम्बर प्रदेशमा रामेछापबाट सुरु गर्न लागेँ, मेरै गृह जिल्लाबाट सुरु गर्न लागेँ। योभन्दा पहिला भनौँ म यो जुन 80-81मा म उता 7 नम्बर प्रदेशको धनगढी गएको थिएँ, महेन्द्रनगर। त्यहाँ जाँदाखेरि त्यहाँ पनि मलाई यही कुरा भयो, राम्रो कुरा रहेछ माता भन्नुभयो। त्यहाँ त झन् ए जहाँ जहाँ जान्छु मन्दिर मन्दिरमा नि फुलमा ऊ राखेर चाहिँ र आरती गरेर मन्दिर मन्दिरमा हामीलाई फुलमालाले चाहिँ र गरेर गर्नुभयो। त्यहाँ माताजी हुनुहुन्थ्यो, माताजीले पनि त्यसरी हामीलाई स्वागत गर्नुभयो। हामी गयो, माताजी आएपछि काठमाडौँ आएपछि त उहाँहरूले त कार्यक्रमो राखेको।
ए
त्यस्तो पश्चिमको मान्छेमा यति मलाई हुनु त म त्यति पूर्व त त्यति गएको छैन, बरा क्षेत्रमा त पुगेको छु होइन, तर पश्चिमको मान्छे यति निस्वार्थ भावनाले भक्ति गर्दो रहेछन्। मैले बल्ल त्यो ठाउँमा गएर दोधारा चाँदनीमा गएर जाने, त्यो ठाउँको पुल हेर्नुहोस् त कति लामो पुल छ होइन, त्यो एउटा झोलङ्गे पुल रहेछ। अनि त्यस्तो ठाउँको त्यहाँनिर जसको घरमा पनि घन्टी नबजाएको र पूजा नगरेको घर रहेनछ। त्यस्तो ठाउँ क्या जानी नजानी बिचरा कोही उत्तर रहेका छन् कोही दक्षिण रहेका छन्, थाहा छैन भगवान् कसरी आउनु भने त्यो पनि थाहा छैन बिचरा, आफ्नै आस्था चाहिँ रहेछ क्या त्यो ठाउँको मान्छेकोमा।
आस्था चाहिँ छ।
दोधारा चाँदनीको मान्छेको यति आस्था रहेछ, बरु यहाँको मान्छेको त्यति छैन, काठमाडौँकै मान्छेको त्यति छैन, तर त्यो ठाउँमा त्यस्तो रहेछ भन्ने कुरा धन्यवाद दिएँ। त्यो ठाउँमा नि एउटा संस्कृति सङ्ग्रहालयको चाहिँ पहल गर्दैछु म महेन्द्रनगरमा।
हुन्छ माता, यहाँको जुन कार्य आँट्नु भएको छ त्यो कार्य चाहिँ सफल रहोस्, राज्यले पनि एउटा ध्यान दियोस्, तपाईँलाई सहयोग गरोस् भनेर भन्न चाहन्छु। हामी अन्त्यमा छौँ माता, अहिले तपाईँलाई हेरिराख्नुभएका दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
अन्तिममा सबैलाई चाहिँ 2081 सालको चाहिँ मङ्सिर साउनमा चाहिँ शिव महापुराण लाग्दैछ हाम्रो गृह जिल्ला रामेछापमा होइन। मन्थलीमा सबै आउनु होला। हजुरहरूलाई कतिलाई चाहिँ दान तपाईँ गर्नु पाए हुन्थ्यो भन्नुहुन्छ, तपाईँले त्यो ठाउँमा दिएको, त्यो ठाउँमा गरेको दान हजुरले मलाई गर्ने होइन होइन। तपाईँहरूले यहाँ कतिले दान गर्नुभएको छ, कतिले विदेशबाट पैसा पठाउनुहुन्छ, पठाउनु भयो सिद्धियो। तपाईँहरूको न त त्यहाँनिर तपाईँलाई कसैले एउटा खाता उडाएर सामान गरेको छ त गरेको छैन नि, कसैले चाहिँ एउटा केही भयो भने त्यहाँ आयो फलानाले चाहिँ बास सिद्धियो।
छैन।
तर त्यो होइन, तपाईँहरूले 10,000 भन्दा माथि तपाईँहरूले त्यो ठाउँमा चाहिँ भेटी संस्कृति सङ्ग्रहालयमा राख्नुहुन्छ भने त्यो ठाउँमा तपाईँहरू शिलालेखमा नाम हुन्छ, त्यहाँनिर त्यहाँनिर शिवको मूर्ति बन्छ, त्यहाँनिर सङ्ग्रहालय बन्छ, त्यहाँनिर पितृस्थल बन्छ। त्यो बनाएपछि तपाईँको कसैको पितृको लागि लगाउनुहुन्छ गर्नुहुन्छ नि, तपाईँहरूलाई welcome स्वागत छ। कसै चाहिँ म भगवान्लाई गर्नुहुन्छ नि, तपाईँहरूले कमाएको सम्पत्ति, तपाईँहरूले 10,000को लुगा लाउनु होला, तपाईँहरूले 2 लाखको मोबाइल बोक्नुहुन्छ, मोबाइल आज बोक्नुहुन्छ भोलि चोर्छ भोलि फुट्छ खस्छ बिग्रियो। तर तपाईँहरूले 2 लाखको लागि तपाईँहरूले दान गर्नुभयो भने पुरै मन्थली बजार परिक्रमा गरेर पनि तपाईँहरूको चाहिँ आजीवन सदस्य, त्यो माथि पनि तपाईँहरू सङ्ग्रहालयमा चाहिँ पहिलो नम्बर नै तपाईँहरूको नाम हुन्छ। अनि त्यो गर्नुहोस् तपाईँहरू भविष्यको लागि है। मैले यहाँ धेरैको कलाकार क्षेत्र पत्रकार क्षेत्र जस्तो पनि धेरै गर्नुभएको छ, गऱ्यो सिद्धि होइन कि निरन्तर हुने काम गर्नुहोस्, यो काममा साथ गर्नुहोस्। मलाई दिने होइन, तपाईँहरूले मेरो घर बनाउने होइन, मलाई दिने होइन, भारी पुस्ताको लागि मेरो
भावी पुस्ताले पनि सम्झ्यौन् कि मेरो बाजेले मेरो हजुरबाउले यतिसम्म काम गरेर रहेछ है।
गरेर रहेछ भने अहिले राजाको चाहिँ 14-15 पुस्ताको राजाको नाम राजाको चाहिँ भन्यो भने सबैलाई आउँछ नि। हाम्रो जुजुबा हाम्रो हजुरबाको नाम हामीलाई आउँदैन भनेदेखि हाम्रो हजुरबाहरूले त्यो ठाउँमा गरिदिनु भएन।
भएन।
अहिले हामीले त्यो ठाउँमा गरौँ न, तपाईँहरूको शिलालेखमा प्रत्येकको नाम हुन्छ, नाम भएपछि ओहो मेरो यस्तो रहेछ, योगदान गरेको छैन। तपाईँहरूले एउटा थुङ्गा फुल एक दिनको चाहिँ कसैले आर्थिक सहयोग गर्ने, कसैले भौतिक सहयोग गर्ने, कसैले चाहिँ जिनिस सहयोग गर्ने होइन, जे छ आफ्नो त्यही सहयोग हो। सहयोगभन्दा पैसा मात्रैको सहयोग पनि हुँदैन है। कसैले खट्नुभयो त्यो पनि भौतिक सहयोग भयो, कसैले भयो नि मेरो यो जिनिस छ जिनिस दिन्छु, अब त्यो सहयोग हो। सहयोग भने चाहिँ भगवान्को लागि त्यो गर्ने भन्दा पनि हामी भारी पुस्तालाई भगवान्लाई गरिदियो भन्छ, भगवान्ले गर्दा होइन, भगवान्लाई हामीले गरेको छैन, भगवान्ले पाले भन्छ, भगवान्लाई मैले पालेको छु भन्छ, भगवान्ले हामीलाई पालिरहेको छ, हो कि ल भन्नुहोस् न। तर त्यो भए हुनाले आफ्नो आफ्नो कुलपितृको रक्षा गर्नु, आफ्नो आफ्नो चाहिँ देशको रक्षा गर्नु, आफ्नो संस्कृति बचाउनुको लागि चाहिँ एउटा संस्कृति सङ्ग्रहालय मैले सातै प्रदेशमा हुन्छु, तर सात प्रदेश चाहिँ म भन्छु, तर सात प्रदेश भएको मलाई उचित छैन।
छैन।
प्रदेश भएर यो नेताहरू धेर भएर चाहिँ हामीलाई जनता झन् गरिब भएको हो। मलाई प्रदेश भएको त मलाई कुनै उचित छैन। तैपनि हाम्रो जति 75 जिल्ला 14 अञ्चल भनेर पहिलाको चाहिँ भन्नुभयो त्यही ठाउँमा चाहिँ एउटा ठाउँ ठाउँमा चाहिँ सबै जिल्ला जिल्लामा चाहिँ एउटा संस्कृति सङ्ग्रहालयको चाहिँ मैले त्यो बनाउन लागेको छु। जतिमा म बनाउँछु, जतिमा मैले बाँच्छु, मैले बाटो खनिसकेपछि त्यो बाटो अरूले मेरो भारी पुस्ताले पनि खनुन् भन्ने मेरो उद्देश्य हो। र हेर्ने दर्शक श्रोतालाई सबैलाई यो भिडियो हेरिदिनु होला, कुनै गाली गरेँ होला, कुनै अब नेताजीहरूलाई गाली गरेँ होला, त्यो पनि क्षमा दिनु होला मलाई, किन मलाई भित्र आएको मनमा आएको कक्तुर पोख्या हो मैले, तपाईँहरूलाई गएर डाइरेक्ट कुटिया होइन, मैले कक्तुर पोख्या हो मैले, जसमा बुवाकै अगाडि गएर भन्नु सक्छु, देउबाबाकै अगाडि गएर भन्नु सक्छु, यो सबैको अगाडि भन्नु सक्छु, मलाई कुनै डर छैन बोल्नुमा। चाहन्छु। हवस् त, धन्यवाद हजुरहरूलाई, ल सबै मिडिया हेर्ने दर्शक श्रोता धन्यवाद।